दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। अन्तत नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई बयानमा बोलाउन पत्र काट्ने जाँचबुझ आयोगको तयारी। महाधिवेशनको विषयले नेपाली कांग्रेसमा मचियो हंगामा। गगन थापा लगायतका यी नेताहरू रास्वपामा प्रवेश गर्ने गरी छलफल गरिरहेको जिकिर के हो त यसको सत्य कुरा, यसको पूरा जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि रास्वपामा प्रवेश गर्ने तैयारी गरेको जिकिर। अधिकार आयोगले भन्यो निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गरियोस्। दुर्गा परसाईले सरकारलाई दिए आइतबारसम्मको अल्टिमेटम। राज संस्थाबारे जनमत संग्रहको माग। नेपाली पहिचान जोगाउने सन्देशसहित मनाइयो राष्ट्रिय टोपी दिवस। गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 मा विशेष महाधिवेशनको गरे आह्वान। महाधिवेशन नभए पार्टी फुट्ने सम्भावना बढेर गयो। नेपाली कांग्रेसमा हंगामा। कांग्रेसको महाधिवेशनको लागि शेरबहादुर देउवालाई बताउन गए गगन थापा र विश्वप्रकाश शर्मा। बयानका लागि बोलाउन ओलीलाई पठाउने पत्रबारे प्रधानमन्त्री र आयोगका अध्यक्ष कार्कीबीच छलफल। प्रवक्ता महतलाई प्रश्न। विशेष महाधिवेशन अगाडि बढ्न लाग्यो, अब के हुन्छ नेपाली कांग्रेसमा? सरकार र नागरिक बचाउ महाअभियानको वार्तामा सकारात्मक पहल। दुर्गा परसाई सहितको टोलीसँग प्रधानमन्त्री कार्कीको भेटवार्ता। गगनले बोलाए देउवालाई, देउवाले गगन र विश्वप्रकाशसँग के गर्दैछन् त छलफल। विशेष महाधिवेशनको नेतृत्व गर्न देउवालाई आजै पत्र दिने विश्व र गगनको तयारी। रास्वपासँग राजनीतिक सहमति गर्ने पक्षमा जेनजी फ्रन्ट र काउन्सिल अलायन्सले भने सडकतिर मचाउँदै हंगामा। गृहमन्त्री अर्यालले अनसनरत निकोलस भुसाललाई भेटे गरे यस्तो छलफल। लौकीय गोली घटना पीडित र प्रशासन बीच 5 बुँदे सहमति, छानबिन समिति गठन। र नेपाली कांग्रेसको असन्तुष्टि छताछुल्ल, बन्द सूचीप्रति असन्तुष्टि। कांग्रेस ललितपुरका तिनै क्षेत्रका सभापतिले दिए चेतावनी। अनधिकृत रूपमा तथ्याङ्क सङ्कलन गर्ने र बाहिर ल्याउने क्रम बढ्यो। केपी ओलीलाई बयानमा बोलाउन पत्र लेख्दै जाँचबुझ आयोग। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जाँचबुझ आयोगमा बयानका लागि बोलाउने विषयमा प्रधानमन्त्री सुशीला कार्की र जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीबीच छलफल भएको छ। बिहिबार अध्यक्ष कार्कीले प्रधानमन्त्रीलाई भेटेर ओलीलाई बयानका लागि बोलाउन तयार पारिएको पत्रबारेमा जानकारी गराएका छन्। 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि पत्र काट्ने विषयमा आज छलफल भएको छ। सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै आयोगका अध्यक्ष कार्कीले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बयानका लागि बोलाउने तयारी भएको जानकारी दिएका छन्। भित्र पत्रको भाषा र प्रश्नबारे छलफल भएको थियो। गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको घटनाको सत्यतथ्य पत्ता लगाउन जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकसँग पनि बयान लिएको छ। लेखकले आफै आयोगको कार्यालयमा उपस्थित भएर बयान दिएका थिए। सरकारले एक महिना आयोगको समय थप गरेको छ। सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आयोग रहेको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यही पुस 27 र 28 गते पार्टीले विशेष महाधिवेशन गर्ने तयारी अगाडि बढाएका छन्। बहुमत महाधिवेशन प्रतिनिधिको आह्वानमा उनीहरूले विशेष महाधिवेशन गर्ने तयारी अगाडि बढाएका छन्। नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटीले महामन्त्री विश्वप्रकाश शर्मा अहिले 4 बजे विशेष महाधिवेशनको लागि प्रस्ताव बोकेर सभापति शेरबहादुर देउवाको निवासमा गएका छन्। केन्द्रको तर्फबाट दुईजना महामन्त्रीले आह्वान गरेको 27 र 28 गते महाधिवेशन गर्ने भन्ने भएको छ। त्यसको जानकारी महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापतिलाई दिन जानुभएको छ। उनले भनेका छन्, नियमित महाधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन नगर्ने हो भने विधान लत्याउने काम हुने भन्दै विधानले दिएको व्यवस्था अनुसार विशेष महाधिवेशन बोलाउन लागि उनले बताए। साथै उनले विशेष महाधिवेशन रोक्ने कुरा तर्कसंगत नहुने पनि तर्क राख्दै रोकिए पार्टी फुटमा जाने सम्भावना रहेको पनि चेतावनी दिएका छन्। गगन र विश्वले बोलाएको विशेष महाधिवेशनमा सबै कांग्रेस सहभागी हुँदैनन् कि भन्ने प्रसंगमा नेता शिवाकोटीले सो महाधिवेशनमा नेपाली कांग्रेसका सबै महाधिवेशन प्रतिनिधि सहभागी हुन पाउने उनले बताएका छन्। यसमा हस्ताक्षर गर्ने र नगर्ने सबै सहभागी हुन पाउने हो। हस्ताक्षरहरू त आउने नै भइहाले, हस्ताक्षर नगर्नेहरू पनि त्यहाँ आएर सहभागी हुन सक्छन्। उनले भने फरक मत पनि राख्न सक्छन्, सबै सहभागी हुन पाउने व्यवस्था उनले बताएका छन्।
त्यस्तै जेनजी आन्दोलनमा छानबिन गर्न बनेको जाँच आयोगले पूर्व गृहमन्त्री रमेश लेखकको स्थान हद फुकुवा गर्ने तयारी गरेको छ। स्रोतका अनुसार उनीमाथि लगाएको स्थान हद खोल्ने गरी तयारी अगाडि बढाएको छ। आयोगले लेखकसँग दुई पटक गरेर छुट्टा छुट्टै बयान लिएको थियो। हिजो बुधबार 7:30 बजेसम्म पनि आयोगले उनीसँग बयान लिएको थियो। यसअघि गत पुस 14 गते पनि आयोगले सिंहदरबारमा लेखकसँग बयान गरेको थियो। आयोगले लेखकको बयान सकिएको जानकारी दिएको छ। बयानका लागि सकिएसँगै लेखकको स्थान हद फुकुवाको तयारीमा आयोग रहेको स्रोतले जानकारी दिएको छ। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ महाअभियानको वार्ता सकारात्मक भएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री सुशीला कार्की र अभियानका संयोजक दुर्गा प्रसाई पक्षबीच भएको वार्तामा सम्भव हुने किसिमको माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिएका छन्। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास, समृद्धि कायम गर्ने संसदमा सहमति भएको उनको भनाइ छ। वार्ता सकारात्मक छ। संविधान र कानुन अन्तर्गत रहेर उहाँहरूको कति माग अहिलेको सरकार र कति माग आगामी सरकारले पूरा गर्न सक्छ, उहाँहरूको मागबारे क्रेसा क्रेसा छलफल भएको छ। उनले भने सरकारको दायरा र जिम्मेवारी अन्तर्गत रहेर माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको उनले बताएका छन्। वार्तामा प्रधानमन्त्री कार्कीको अभियानका मागहरू गम्भीर चासोको साथ लिनुभएको थियो भन्ने संयोजक प्रसाईले अभियानको मागप्रति सरकारको ध्यान आकर्षण गराएको जनाइएको छ। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी संस्थापन पक्ष तयार नभए पनि आगामी पुस 27 र 29 गते विशेष महाधिवेशन गर्ने निर्णय लिएका छन्। विशेष महाधिवेशन पक्षधरसँग बुधबार र बिहिबार भएको छलफलपछि यस्तो निर्णय गरिएको विशेष महाधिवेशन पक्षधर नेता सुभाष पोखरेलले जानकारी दिएका छन्। विशेष महाधिवेशनका लागि भिरकुटी मण्डपको हल समेत बुक गरिएको उनले बताए। यस बीचमा विधानले गरेको व्यवस्था कार्यान्वयन गर्न कार्यवाहक सभापति आग्रह गर्ने कुरा हुन्छ। कार्यवाहक सभापति आफैले बोलाउनु भएन भने महामन्त्रीहरूको विधानको पालना गर्न र गराउन बोलाउनु पर्ने बाध्यता हुन्छ उनले भनेका छन्। यस सम्बन्धी औपचारिक जानकारी गराउन विशेष महाधिवेशन पक्षधर नेताहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दैछन्। विशेष महाधिवेशन बोलाउन कार्यवाहक सभापतिलाई आग्रह गर्ने तर नबोलाइए महामन्त्रीहरूले बोलाउने तय भएको छ। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेर असोज 28 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा निवेदन दिएका छन्। पार्टी विधानमा 40% प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष माग गरेर निवेदन दिएका 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर संस्थापन पक्षले विधानको बाध्यात्मक व्यवस्थालाई समेत बेवास्ता गरेको अगाडि बढेको बन्न खोजेपछि महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यता बनेको अर्का नेता बलदेव तिम्लिसिनाले बताएका छन्। विशेष महाधिवेशनलाई निस्तेज बनाउन संस्थापन पक्षको सहमतिमा पुस 26 देखि 28 सम्म केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका समेत ल्याइएको थियो। क्रियाशील सदस्यताको विवरण र नवीकरणको सूची सबै जिल्लाबाट नआएपछि कार्यतालिका प्रभावित बनेको छ। त्यसपछि महामन्त्री थापा र शर्माले तोकिएको मितिमा केन्द्रीय महाधिवेशन गर्न वडा र क्षेत्रका अधिवेशन मात्रै गर्ने प्रस्ताव अगाडि सारेका थिए। वडा र क्षेत्रको अधिवेशन गरेपछि केन्द्रीय महाधिवेशन गर्ने ढोका खुल्छ, तर संस्थापन पक्ष तयार त्यसमा नभएपछि असोज 28 गते दर्ता भएको विशेष महाधिवेशनको निवेदन क्रियाशील भएको पोखरेलले बताएका छन्। त्यस्तै पुस 26 गते राति करिब 10 बजे कोशी गाउँपालिका 1 लौकीमा 45 वर्षीय विजय शाह श्रीमती गीतालाई यति भनेर सिटी सफारी लिएर घरबाट निस्कन्छन्, सामान लिन जानु छ, म छिट्टै आइहाल्छु। तर बुधबार रातिको त्यो संवादपछि विजय सशरीर घर फर्केर आएनन्। घरभन्दा केवल 200 मिटर दक्षिणमा गोली लागेर उनी मृत्यु भएको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बीओपी लौकीबाट खटिएको टोलीले चलाएको गोली लागेर बिहिबार बिहान करिब 1 बजे उनी कहिल्यै घर नफर्किने गरी अस्ताए। रगताम्य हुने गरी उनको छातीमा दुईवटा गोली लागेको छ। विजय आफ्नो सिटी सफारीमा सीमावर्ती भारतीय बजारबाट 6-7 बोरा चिनी र केही कार्टुन तेल लोड गरेर नेपालतर्फ आउँदै थिए। सीमातर्फमा यति परिणामको सामान ओसार पसार हुनु नौलो कुरा होइन, तर सोही क्रममा लौकी बजारबाट करिब 200 मिटर दक्षिणमा सशस्त्र प्रहरीसँग उनको जम्का भेट भयो। सशस्त्र प्रहरीले विजयको सामान नियन्त्रणमा लिन खोजे, त्यही क्रममा उनीहरूको विवाद भयो। मृतकका भानिज उमेश शाहका अनुसार विवादमा जड लेनदेन थियो। लेनदेन नमिलेपछि काकालाई गोली प्रहार गरियो उमेशको आरोप रहेको छ। यो कुनै मुठभेड होइन, सिधा हत्या हो। छातीमा दुईवटा गोली लागेको छ। निहत्था मान्छेलाई गोली चलाउनु पर्ने कारण के थियो? यता सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार नेउपानेको दावी भने फरक रहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्राचार गर्ने भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बिहिबार सञ्चारकर्मीको प्रश्नमा जवाफमा तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिने काम सम्पन्न भएसँगै अब तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानमा बोलाउन पत्राचार गर्न लागेको स्पष्ट पारेका छन्। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीले सो आयोगको कानुनी हैसियत र स्वच्छतामा प्रश्न उठाउँदै बयान दिन आयोगमा नजाने प्रश्नमा आफ्नो भनाई सार्वजनिक गरिरहेको अवस्थामा आयोगले पत्राचार गर्न लागेको छ।
छ। यसैगरी आयोगलाई थप गरिएको समय सीमाभित्र प्रतिवेदन बुझाउने गरी आफूहरूले काम गरिरहेको उनले बताए। गत असोज 5 गतेको मन्त्री परिषद बैठकबाट गठित तीन सदस्यीय आयोगको कार्यकाल आगामी माघ 5 गतेसम्मका लागि मात्रै थप गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूले आफूमा केन्द्रित गरे सँगै सुशीला कार्की नेतृत्वको सरकारसँग निकट बनेको छ। सरकारका एक मन्त्री नै रास्वपाको उपसभापति बनेका छन् भने प्रधानमन्त्रीको सल्लाहकार समानुपातिको बन्द सूचीमा समेटिएका छन्। वर्तमान मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गरे पनि आफू कुनै पनि पदमा बसेका थिएनन्, तर सो पार्टी रास्वपामा विलय भएसँगै घिसिङ दोस्रो वरीयताका उपसभापति बनेका छन्। कुनै पनि पार्टीमा घोषित रूपमा आबद्ध हुने अहिलेको एकमात्र मन्त्री हुन्। घिसिङ आगामी आम निर्वाचनमा प्रत्यक्षतर्फ भिन्ने तयारीमा छन्। चुनावका लागि मनोनयन पश्चात मन्त्रीबाट राजीनामा दिने उनको तयारी छ। उनी चुनाव पश्चात प्रधानमन्त्रीको आकांक्षी थिए, तर रास्वपासँग एकता गर्दा बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्ने सहमति बनेको छ। यदि रास्वपाको सरकार बन्यो भने कुलमान उपप्रधान एवं वरिष्ठ मन्त्री बन्नेछन्। कुलमानको औपचारिक पार्टी प्रवेश कार्यक्रम भने गरिएको छैन। उनी र बालेनलाई एकै पटक स्वागत गर्ने रास्वपाको तयारी रहेको छ। बालेन पनि काठमाडौँ महानगरपालिकाको सत्तामा छन्। अहिलेको सरकारमा उनकै डिजाइनमा बनेको हो भन्दा पनि फरक पर्दैन। सेनासँग वार्ता गर्ने, संसद विघटन गर्ने, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सबै उनको रोडम्याप थियो। आफू चुनावी प्रधानमन्त्री बन्न अस्वीकार गरेर बालेनले कार्कीलाई अगाडि सारेका छन्। कार्कीसँग उनको व्यक्तिगत घनिष्ठता रहेको छ। कार्की सरकारका अर्का एक मन्त्रीको पनि रास्वपासँग निकटता छ। उनी हुन् खेलकुद मन्त्री बब्लु गुप्ता। उनी पहिलेदेखि बालेनसँगको कोर टिममा व्यक्ति मानिन्छन्। बालेनको पिताको निधन हुँदा दिनभर अस्पताल र आर्यघाटमा देखिनुले पनि उनीहरूबीचको मित्रता पुष्टि हुन्छ। बब्लुलाई बालेनले नै मन्त्रीमा अगाडि सारेको विश्वास गरिएको छ। मन्त्री गुप्ता रवि बालेन र कुलमान बीचको एकता कार्यक्रममा भौतिक रूपमा नै उपस्थित भए। सम्झौतामा तीनजनाले हस्ताक्षर बस्दा बब्लुले छेउमा बसेर ताली बजाइरहेका थिए। उनी बालेनकै कोटाबाट प्रत्यक्ष चुनाव लड्न सक्ने समेत अनुमान गरिएको छ। त्यसो त सञ्चार मन्त्री जगदीश खरेल पनि रास्वपासँग नजिक छन्। मन्त्री नहुँदै उनी रास्वपामा प्रवेश गरेर चुनाव लड्न सक्ने चर्चा चलेको थियो। अहिले सो चर्चा झनै बाक्लिएको छ। रवि र बालेनबीच एकता पश्चात खरेलले फेसबुकमा लेखेको स्ट्याटसले पनि केही संकेत देखाएको छ। एकता भएको भोलिपल्ट बिहान सञ्चार मन्त्री खरेलले फेसबुकमा लेखेका थिए, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपाल सपना गन्तव्य तय हुँदैछ। खरेलले आगामी आम निर्वाचनमा ललितपुरबाट रास्वपाको उम्मेद्वार बन्ने प्रस्ताव गरिरहेको पनि कतिपय स्रोतले बताएको छ। यद्यपि उनी आफूले भने मुख खोलेका छैनन्। प्रधानमन्त्री सुशीला कार्की, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण पनि रास्वपाबाट निकट बनेका छन्। रास्वपाले पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समेत उनको नाम समावेश छ। बालेनको कोटाबाट खसारे पुरुषको क्लस्टरमा 8औं नम्बरमा उनलाई राखिएको छ। प्राथमिकताको क्रममा पछाडि परेकाले उनी सांसद बन्न सक्ने सम्भावना भने कमजोर छ। गोविन्द नारायण एक अब्बल राजनीतिक कर्मी तथा बौद्धिक व्यक्तित्व हुन्। उनको राजनीतिक यात्रा विवेकशील नेपालीबाट आरम्भ भएको थियो। उज्जवल थापाको सेकेन्ड म्यानको रूपमा उनी पार्टी निर्माणमा अहम भूमिका निभाएका थिए। साझा पार्टीसँग दोस्रो पटक एकता भएपछि भने उनी निष्क्रिय बनेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो टिममा सर्वाधिक विश्वास गर्ने गोविन्द नारायण एक हुन्। प्रधानमन्त्रीले हरेक जसो बैठकमा उनलाई राख्ने गरेका छन्।